मेट्रोपोलिटानोमा एथलेटिको मड्रिडको नङ्गा नाच, रियल मड्रिडले खायो नमजले 5। लालिगाको सातौं राउन्डमा आइपुग्दा रियल मड्रिडले आफ्नो पहिलो खेल हारेको छ। रियल मड्रिडले एथलेटिको मड्रिडसँग 5-2ले हारेको छ। यस खेलमा रियल मड्रिडले पोसेसन मात्रै राख्न सफल भयो, अरू सबै कुरा एथलेटिकोले नै राख्यो। खेलको 14औं मिनेटमा रोबिन ले नोर्मान्डले गुइलियानो सिमियोनीको असिस्टमा गोल गरेर एथलेटिकोलाई 1-0को अग्रता दिलाए। त्यसपछि 25औं मिनेटमा किलियन एम्बापेले आर्दा गलरको असिस्टमा खेल 1-1 बनाए। 36औं मिनेटमा आर्दा गलरले भिनिसियस जुनियरको असिस्टमा खेल रियलको पक्षमा 2-1 बनाउन सफल भए। तर 45 मिनेट पछिको 7 मिनेट थप समयको तेस्रो मिनेटमा कोकेको असिस्टमा एलेक्जेन्डर सर्लथले हेडिङमा गोल गरेर खेल हाफ अगाडि 2-2 बनाउन सफल भए। सेकेन्ड हाफको 51औं मिनेटमा जुलियन अल्भारेजले एथलेटिको मड्रिडलाई 3-2को अग्रतामा राखे। उनले पेनाल्टी मार्फत गोल गर्न सफल भएका थिए। 63औं मिनेटमा फेरि पनि अल्भारेजले नै गोल गरे, तर यसपालि भने फ्री किकमा अनि खेल 4-2 भयो। 5 मिनेट थप गरिएको खेलमा थप समयको तेस्रो मिनेटमा एलेक्स बाइनाको असिस्टमा एन्टोन ग्रिजमानले गोल गरेर खेल एथलेटिको मड्रिडको पक्षमा 5-2 बनाए र एथलेटिकोले खेल जित्न सफल भयो।